हामी सुरुवात गर्दैछौँ। हामीले बिहानको पूजा गरिसक्यौँ, क्यामेरा पूजा गरिसक्यौँ है, नाटेश्वरी भगवान्लाई पूजा गरिसक्यौँ। अब हामी सुरुमा भनेको हाम्रो अहिले सिरियल भाग कति भन्नुभयो सर?
27।
27 भाग हाम्रो जुठेको छोरी होइन सिरियलको नाम। त्यही भएर हजुरहरूले हाम्रो अब हामी गर्दैछौँ, राम्रो बनाउँदैछौँ होइन। केही कमजोरीहरू देख्नुभयो भने यसो हामीले सुधार्ने मौका दिनुहोस् होइन। हामी राम्रै भर्सकै राम्रै बनाएर गइरहेको छौँ, राम्रै होस्। हजुरहरूले हामीले दुःख, हाम्रो दुःख हेरिदिनुहोस् होइन, फलो अब सब्सक्राइब यसो गरिदिनुहोस्।
कमेन्ट बक्समा भनिदिनुहोस्।
अब के भन्नु है सर, त्यही त हो नि।
स्टोरी त्यसमा हेरेर अब अहिले चाहिँ 27 भागदेखि नयाँ इन्ट्री हुनुभएको छ हाम्रो सम्झना म्याम।
हजुर। हजुर हो सर।
अब म्यामको चाहिँ बुलन्द चाहिँ एक्टिङ चाहिँ तपाईँहरूले हेरेर माया गरिदिनु होला।
कुनै कमजोरी राम्रो भयो भने राम्रो भनिदिनु होइन, भयो भने हामी सुधार्छौँ।
केही कमी कमजोरी लागे त्यसलाई पनि कमेन्ट बक्समा यसो भनिदिनु होला।
हाम्रो प्रोड्युसर साहब र डाइरेक्टर साहब हो है, उहाँ चाहिँ
हजुर हजुर, बाँकी डिबी सरले भनिहाल्नुहुन्छ।
नमस्कार। नमस्कार। आज हामी जुठेकी छोरी सिरियल भाग 27 को आफ्नो भूमिकामा चाहिँ अभिनय गर्नको लागि हामी सबैजना कलाकारहरू तयार भइसकेका छौँ र हाम्रो क्यामेरा पूजा पनि भइसकेको छ। हाम्रो यो लोकेसन मैले हजुरलाई सधैँभरि भन्ने गरेको छु, ललितपुर जिल्ला महालक्ष्मी नगर 5 नम्बर वडा पुरानो गोदार गाउँ शङ्खादेवी नजिकै। यो हजुरहरूलाई थाहा भएको कुरा हो, मैले जानकारी गराइरहेको छु। जुठेकी छोरी सिरियल नितान्त पारिवारिक कथामा आधारित यहाँहरूले 1 देखि 27 26 भागसम्म हेर्दै आउनुभएको छ र आज हामी 27औँ भागको हाम्रो चर्चित अनुहार सम्झना म्याम आजबाट प्रवेश हुनुभएको छ है।
सर्भिस
उहाँलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला, उहाँको बयान व्याख्या गरेर म पनि सक्दिनँ, किनभनेदेखि सम्झना म्याम हामी सँगै पहिला पनि काम गरेका हौँ र हामी निरन्तर हामीले काम गरिरहेका छौँ र आजबाट चाहिँ 27 भागबाट हाम्रो सम्झना म्यामको प्रवेश भएको छ। हामीले गरेका कामहरू कस्तो लाग्छ यहाँहरूलाई, तपाईँहरूको प्रतिक्रियाको हामी आभारी छौँ, अपेक्षा गरिबसेका छौँ र कमी कमजोरी के के छ तपाईँहरूले सहजै औँल्याइदिनु होला र कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम, नेपालको कुन भूभाग, कुन कुन जिल्ला र नेपालभन्दा बाहिर कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम हजुरहरूले कमेन्टमा लेख्न नभुल्नुहोला। मैले हरेक पल तपाईँलाई यही जानकारी हरेक एपिसोडमा गर्दै गराउँदै आएको छु र हामी आफ्नो भूमिकामा सुसज्जित भइसकेका छौँ।
भइसकेको छ,
आज 27औँ भागमा चाहिँ काम गर्नको लागि मसँगै हुनुहुन्छ हाम्रो सम्झना म्याम। उहाँसँग मैले पनि पहिला पनि काम गरेको हो है।
काम गरिसकेको हामी।
हामी सबैजना काम गरेकै, सबैजना नयाँ अनुहार यहाँ कोही पनि छैन, हामी सबै पुरानो अनुहार हौँ।
अनि र हाम्रो अङ्कित सर क्यामेराम्यान, उहाँ अङ्कित सर पनि हुनुहुन्छ, साथसाथै हाम्रो टिम छौँ होइन।
आज लुकेर भाइरल हुने।
अङ्कित सर
यतातिर हाम्रो यसै सिरियलका कथा लेखिका निर्माता निर्देशक हुनुहुन्छ सुनिता पौडेल म्याम, यतातिर कम सर हुनुहुन्छ। हामी सबै कलाकार एकमुष्ट भइसकेका छौँ। हजुरहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। दैनिकीमा स्वस्थ रहनुको लागि पानी सोडिस गरेर पर्याप्त पिउने बानी बसाल्नु र बाहिर जाँदा भिडभाडमा जाँदा सरकारद्वारा जारी सन्देशको पालना गर्दै मास्क लाउनु होला भन्दै अहिलेलाई म तपाईँको माझबाट हामी सबैजना बिदा हुन्छौँ। बाँकी कुरा अर्को एपिसोड भेटौँला।
ताली एकचोटि ताली ल। ओके।